दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टी सिरियलमा भुन्टी र सुकुमाया मितिनी मितिनी मिलेर भूपेन्द्रको घर परिवारलाई यतिखेर सबक सिकाइरहेको दृश्य हामीले देख्न सक्छौँ भने भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीको नाममा आउने पक्का पक्की भइसकेको छ। भुन्टीको मितिनी सुकुमायाले वकिल यानकी सबैलाई खबर पनि गरिसकेका छन् भने यतिखेर मालपोत कार्यालयमा पनि भुपेन्द्र थापा यानि कि भूपेन्द्रको नाममा रहेको सारा सम्पत्ति रोक्का भइसकेको छ। हो दर्शकबिन, आजको भागमा सुकुमायाको गाउँकी पातली भाउजूसँग भएको घम्सा घम्सीले कथा झन रोचक बनाएको छ। दुवै बीचको भनाभन र रिसले घरको माहौल नै तातिएको देखिन्छ। सुकुमायाले आफ्नो पक्ष बलियोसँग राखेपछि सबैजना चुप लाग्न बाध्य हुन्छन्। यता भुन्टी भने सबै कुरा हेरेर भावुक बनेकी छन्। परिवारभित्र बढ्दै गएको तनाव र सम्पत्तिको कुरा मिलेर आजको एपिसोड निकै रमाइलो र सस्पेन्स मिलेर आजको एपिसोड निकै रमाइलो र सस्पेन्सपूर्ण बनेको छ। झगडा, भावना र नयाँ ट्विस्टले भरिएको आजको भाग दर्शकहरूलाई निकै मन पर्ने देखिन्छ। दर्शकबिन, अब सुकुमायाको गाउँकी पातली भाउजू भने आफ्नो श्रीमानलाई छोडेर अर्कै केटासँग भागेको दृश्य पनि हामीले देख्न सक्छौँ। तर गाउँबाट आफ्नो घरमा रहेको गाई बाख्रा र कुखुरा सबै बेचेर ल्याएको पैसा भने यतिखेर सुकुमायाले बीच बाटोमै त्यस पातली भाउजूलाई समातेर त्यस पातली भाउजूको श्रीमानलाई भने बुझाउन सफल भएकी छिन्। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामी सबैले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिने भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।